दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गर्दैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कार्यक्रम प्रयत्न पनि यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, आज हामी विशेषतः यहाँहरूसँग टेलिफोनमा संवाद गर्दै गर्दा जेएनजी आन्दोलन र त्यो आन्दोलनको जगमा परिवर्तन भएको यो राजनीतिक समीकरण र भदौ 23 र 24 को घटनालाई लिएर छानबिन गर्नका लागि गठित आयोग र आयोगले बुझाएको प्रतिवेदन किन सार्वजनिक गर्न नसकिएको होला, यो विषयमा यहाँहरूसँग संवाद गर्नेछौँ। यो विषयमा यहाँहरूले आफ्नो विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। अब आजका मूल विषयहरूमा प्रवेश गरौँ। पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बुवा मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा निधन भएको छ। गए राति उनको भक्तपुरको अस्पतालमा निधन भएको थियो र आज पशुपति स्थित आर्यघाटमा अन्तिम दाह संस्कार समेत गरिएको छ। उक्त दाह संस्कारमा शीर्षस्थ नेताहरू स्वयं उपस्थित भएका छन्, श्रद्धाञ्जली अर्पण गरेका थिए भने विभिन्न तहका नेताहरू र विशिष्ट व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली समेत अर्पण गरेको अवस्था छ। दर्शकवृन्द, अर्कोतर्फ गोविन्द गौतम, जो कञ्चनपुर निवासी हुन्, स्वर्गीय गोविन्द गौतम, उनको निधन भएको पनि 9 वर्ष पुरा भएको छ। अर्थात् गोविन्द गौतमको निधनको तात्पर्य, अर्थात् उनको निधन हुनुको पछाडि सीमा क्षेत्रमा नेपाली भूमि नमिचियोस् भनेर जोगाउनका लागि उनले गरेको र त्यहाँका स्थानीयले गरेको योगदान र त्यसलाई दबाउनका लागि भारतीय पक्षले हानेको गोली लागेर उनको मृत्यु भएको थियो। अर्थात् सीमाका वर्दीधारी नेपाली नागरिकको मृत्यु भएको 9 वर्ष पुरा भएको छ। उनको परिवारले के भनिरहेको छ, स्थानीय के भन्छन्, यो विषय आज उठान गर्नेछौँ। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले अब विधान संशोधन गरेरै भए पनि बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने कसरत थालेको छ। अर्थात् विधान परिवर्तनको गृह कार्य राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यति बेला तयारी चलेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मौसमी ज्वरो आएको छ र उनलाई भेट्नका लागि वरिष्ठ नेता बालेन्द्र शाह उनकै निवासमा पुगेको खबर छ। अर्कोतर्फ नेपाली काङ्ग्रेस जो अपेक्षाभन्दा निकै कमजोर मतसहित त्यो दोस्रो नम्बरमा पुगेको छ, उसले चैत्र पहिलो साता केन्द्रीय कार्य सम्पादन समितिको बैठक आह्वान गर्ने, नियमित महाधिवेशन, निर्वाचनको समीक्षा र सभापति गगन थापाले दिने भनिएको राजीनामाका विषयमा चर्चा गर्ने बताइएको छ। अहिले मध्यपूर्वको तनावले बिस्तारै नेपालमा पनि प्रभाव पार्न थालेको छ। यति बेला ग्यास जो खाना बनाउनका लागि दैनिक भान्सामा प्रयोग हुन्छ, ग्यासको अभाव देखिन थालेको छ, जसका कारण नेपाल आयल निगमले आधा सिलिन्डर ग्यास मात्रै बिक्री वितरण गर्ने भनेर निर्णय गरेको छ, जुन आजदेखि लागू समेत भएको छ। यो विषयमा आयल निगमले के भनिरहेको छ, यिनै विषय र प्रसङ्ग आज हामी उठान गर्नेछौँ। र त्यो विषय उठान गर्नु पूर्व हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन संवादमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर सर नमस्कार।
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
एकदम सानो आइरहेको छ हिजो त्यस्तै हो सर।
हजुर, यहाँको
अब आजको विषयमा सर अब भन्नै पर्दा हाम्रो 97 वर्ष उमेरमा चाहिँ नि अब परमधाम गमन हुनुभयो।
हजुर
हाम्रा भूतपूर्व प्रधानमन्त्रीका चाहिँ नि पिताज्यू, उहाँको चाहिँ नि चिर शान्तिको कामना गर्दछु र सम्पूर्ण चाहिँ नि शोकाकुल परिवारमा श्री पशुपतिनाथले चाहिँ धैर्य धारणा गरून् भनेर भन्न चाहन्छु। र सर, अनि सर
हजुर, हामी सुन्दैछौँ, हामी सुनिरहेकै छौँ, तपाईँले आफ्नो विचार राखिदिनु होला।
हेलो,
दर्शकवृन्द हामीसँग
र अहिले जति पनि पत्रकारहरू देखिरहेका थिएँ मैले त्यो आर्यघाटमा हजुरको च्यानलबाट, अब जे जस्तो भए पनि चुनावपछि अब पार्टी नेताहरू भूतपूर्व प्रधानमन्त्रीका शोकाकुल परिवारमा समवेदना दिनु जानु पशुपतिमा राम्रो स्वाभाविक कुरा हो, हाम्रो नेपाली कल्चर हो।
हजुर।
र हिजो मैले हजुरलाई भन्नु खोजेको थिएँ, अब चाहिँ नि मन्त्रीमण्डल गठन भएपछि यो बिदाको दिनमा सरकारी गाडीहरू खुला लिएर हिँड्ने, सरकारी तेल खर्च गर्ने हाम्रो भूपरिच्छेद मुलुक हो र यो मनमानी नहोस्। अब यत्रो जस्ता पाल्न राज्यले साह्रै गाह्रो छ, पहाड पर्वत जम्मै बाँझै छ र यसमा चाहिँ हजुरहरूले भने कति हो सुनिन्छ, हाम्रो मिडियामा कति हो जान्छ। यो पहाड पर्वतमा अलिकति बाँदर नियन्त्रण गरेर बाली लगाउनलाई मल बिउ सबै उपलब्ध गराउनु पर्यो सर। हजुरको त मैले साउन्ड सुनेको छैन, के कसो छ त्यही नै म भन्न चाहन्छु। हवस् त, धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो काठमाडौँबाट चन्द्रबहादुर तिवारी हुनुहुन्थ्यो। उहाँले स्वर्गीय केपी शर्मा ओलीका बुवाको निधनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो र साथसाथै उहाँले वर्तमान नयाँ सरकार र त्यसप्रति जनताका धेरै अपेक्षा रहेको र खास गरी पछिल्लो समय सार्वजनिक बिदाका दिन सरकारी सवारी साधनहरूको दुरुपयोग देखिएको, यसलाई नियन्त्रण गर्न आवश्यक छ भनेर उहाँले आफ्नो विचार राख्दै हुनुहुन्थ्यो। त्यस्तै गरी उहाँ भन्दै हुनुहुन्थ्यो, काठ क्षेत्रमा, ग्रामीण क्षेत्रमा यो पछिल्लो समय बाँदरको बिगबिगी अत्यन्तै छ, यसलाई नियन्त्रण गर्नका लागि राज्यले केही सोचोस्, राज्य गम्भीर बनोस्, यी बाँझा जमिनहरू फेरि उर्वर बनाउनका लागि प्रयास गरियोस् भनेर उहाँले सुझावका रूपमा आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी सुरुमा कञ्चनपुरतर्फ जोडिन्छौँ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 4 स्थित आनन्द बजार निवासी गोविन्द गौतमले देशको सीमा रक्षाका लागि उत्सर्ग गरेको त्यो जीवनको 9 वर्ष व्यतीत भइसकेको अवस्था छ। 2073 साल फागुन 26 गते स्थानीय कारगिल डाँडा नजिकै कलभट निर्माणका क्रममा भएको विवाद र भारतीय सुरक्षाकर्मीले चलाएको गोली लागेर उनको निधन भएको थियो र सरकारले गोविन्द गौतमलाई शहीद घोषणा समेत गरेको थियो र उनको बलिदान र आफ्नो भूभाग रक्षार्थ उनले जुन भूमिका खेले त्यो भूमिकामा भने खासै चासो दिन नसकेको भनेर उनको परिवारले यति बेला गुनासो गरेका छन्। उनको परिवारका उनको बुवा खेमलाल गौतमले अझै पनि स्वर्गीय गोविन्द गौतमको सम्झनामा पार्कहरू बने पनि, शालिगहरू बने पनि अझै पनि आफूहरू त्यो क्षेत्रमा पीडा भोग्न बाध्य भएको र जसरी गोविन्द गौतमले नेपाली भूमि जोगाउनु पर्छ भनेर लागेका थिए त्यो नदेखिएको भनेर गुनासो गरेका छन्। हाम्रा कञ्चनपुरका सहकर्मीले तयार पारेको र उनका परिवारसँग गरेको संवाद अबका क्रममा।
दर्शकबिन, यतिखेर हामीसँग शहीद गोविन्द गौतमको बुवा हुनुहुन्छ। बुवा नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै भनौँ।
जस्तै गोविन्द गौतमले शहादत प्राप्त गरेको 9 वर्ष बितिसक्यो। सरकारले यहाँ विशेष गरी गोविन्द गौतमको घर परिवारलाई चाहिँ कसरी हेरिरहेको छ?
9 वर्ष बितिसक्यो गोविन्द गौतमको। म बाउ पनि त्यतै
बुवा भावुक अवस्थामा हुनुहुन्छ बुवा है। उहाँ गोविन्द गौतमको शहादत प्राप्त गरेको 9 वर्ष बितिसक्दा उहाँको मनमा अझै पनि कति कुराहरू खेलिरहेका होलान् र तापनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। जस्तै राज्यले गोविन्द गौतम, शहीद गोविन्द गौतम परिवारलाई कसरी चाहिँ यहाँहरूलाई चाहिँ हेरिरहेको छ भनिदिनुहोस् न।
खै त्यति हामीले निजो पाइएको छैन। अब म गएको छैन काठमाडौँतिर, बुहारीले यसो उसो कुनै केही बताउने होइनन्।
जस्तै गोविन्द गौतम विशेष गरी यो सीमावर्ती क्षेत्रका जनताको हक हितका लागि चाहिँ त्यतिखेर चाहिँ कलबर्टको विषय लिएर चाहिँ त्यहाँ चाहिँ यहाँका जनताहरू चाहिँ भारतीय पक्षसँग चाहिँ आफ्नो जमिनमा दादागिरी गर्न नदिनेको निम्ति त्यतिखेर अगाडि बढ्दै गर्दाखेरि गोविन्द गौतम शहादत प्राप्त गर्यो। अहिलेको यो सीमावर्ती क्षेत्रको अवस्था कस्तो छ त बुवा?
सीमाको अवस्थामा जान आउन पाइएको छ। अब यहाँ मुखैमा अब सशस्त्र बस्छन् अहिले।
गोविन्द गौतम शहादत प्राप्त गरेपछि यहाँ बेस क्याम्प बनेको छ।
हजुर, क्याम्प बन्यो। त्यहाँपछि अहिले एसपेसीहरू भएर जान आउन जे भए नि एक बेला चिन्नु दिँदैन थियो, अहिले फेरि जान पाइयो। त्यति छ स्वागत, अरू भन्ने कुरो यिनीतिर पनि केही छैन।
जस्तो गोविन्द गौतम शहादत प्राप्त गरिसकेपछि यहाँ गोविन्द गौतम स्मृति पार्क पनि बनेको छ। यो स्मृति पार्क बन्दै गर्दाखेरि चाहिँ यहाँलाई कस्तो लागेछ?
यहाँलाई अब के हुने, अब पहिले पहिला पहिला आए यस्तो हेर्न आउँछन्, अब फाटीफुटी केटाकेटीहरू आउँछन्। यहाँनिर गोविन्द पार्क साथ साथ बनाए, नेपाल जाऊ गोविन्द गौतमको मृत्यु हो गया, अहिले नेपालका नेताले ऐसे ऐसे गरिदिए। यहाँका आएर देखेकाले समाचार लिएर जान्छन्, बुझाउँछन्। एउटा के भन्छ त्यो मोटे भन्ने छ एउटा राजेश, त्यसले अरे मोदी लोग दे दिया उसका हैसियत
जस्तै बुवा, जस्तै यो जस्तै
बोल्न पनि के के आउँदैन।
शहीद गोविन्द पार्क यो बनेको छ। अहिले हामीले हेर्दाखेरि चाहिँ जीर्ण तरिकाले चाहिँ यहाँ चाहिँ देखिन्छ, जीर्ण भएको देखिन्छ। जस्तै पार्कको नाममा यहाँ शालिग खडा गरेको छ, एउटा गेट बनेको छ, एउटा यो प्रतीक्षालय बनेको छ, दुईवटा चाहिँ यो बेन्च बनेको देखिएको छ। तर यहाँको वस्तुस्थिति चाहिँ अलिक राम्रो देखिएको छैन हेर्दाखेरि यहाँको वातावरण। यहाँले चाहिँ यो क्षेत्रलाई विशेष गरी शहीद गोविन्द गौतम स्मृति पार्कलाई चाहिँ कस्तो बनाइदियोस् भन्ने यहाँ चाहनुहुन्छ?
मैले चाहेको भन्नुहुन्छ भने अब अहिले पूर्वदेखि मेयर पनि यहाँ हेर्दै गर्ने यसो स्वागत गर्न आउने छोडे। अब यो पार्क टलक्कै गर्दा गर्दै पुरेर सधैँ सधैँ बुट्टाहरू राख्ने, अरू जाने काटकुट गराएर वार बनाउने आउँछ। सोही पार्क यहाँबाट उहाँसम्मको जाने कम्बाइन भयो, त्यहाँ खाल्टामा जाने मेटेर 1-1.5 लाखको काम थियो। अब त्यो रोकाको रोकै भयो।
राम्रो बनाइदियोस् भन्ने यहाँ चाहनुहुन्छ।
राम्रो राम्रो होस्, पुरा काम पुरा बनोस् भन्ने चाहना मेरो हो।
जस्तै राज्यले चाहिँ यहाँको घर शहीद गोविन्द गौतमको घर परिवारको लागि के गरिदियोस् भन्ने चाहनुहुन्छ?
घर गोविन्दको गौतमको लागि एउटा घर बास बनाइदियोस् भन्ने। अब हामीलाई छोरो गइसकेपछि अलिकति बाउले सुख सन्तोष पाउनुपर्छ भन्ने मनले चाहेको थियो। अब आफू बोल्ने कोपी आउँदैन, बुढो भइयो। अब यहाँ आउँदाखेरि त्यसको देख्दाखेरि बोल्न अवश्य पनि आउँदैन, त्यो भएर म त्यस्तो अचक्क परेर बसिरहेको छ। अब त्यस्तो कोही कोही आउँछन्, अब आउँथे, कोही कोही आउन पनि छोडे। त्यो आए यसो देखेँ, दारू खाने र गाँजा खाने मात्रै आउँछन् यो घरमा, राति आउँछन्। यहाँ आएर यसो गर्नु थाल्यो। यो सबैभन्दा पनि यहाँ एउटा गोल गोल घर बनाउने र त्यहाँदेखि यो खाल्टो खाल्टी पुर्ने सबै राम्रो आउँदाखेरि ओहो गोविन्द पार्क भन्ने हासिल होस्।
दर्शकबिन, यहाँ गोविन्द गौतमका बुवा हुनुहुन्छ। शहीद गोविन्द गौतमको बुवाको चाहना भनेको चाहिँ यो गोविन्द गौतम स्मृति पार्कलाई चाहिँ अस्तव्यस्त रूपमा नभइकन यसलाई चाहिँ सुव्यवस्थित रूपले चाहिँ बनाइदियोस्, ताकि यहाँभित्र पसिसकेपछि चाहिँ मानिसहरूले एक प्रकारको यहाँ चाहिँ प्रकृतिको यो सुन्दरतासँगै यहाँको रमणीय वातावरणमा चाहिँ रम्न पाओस् भन्ने उहाँको चाहना छ।
दर्शकबिन, उनी थिए स्वर्गीय गोविन्द गौतमका बुवा।
स्वर्गीय गोविन्द गौतमले सीमा रक्षाका लागि जसरी भूमिका निर्वाह गरेका थिए र भूमिका निर्वाह गर्ने क्रममा भारतीय पक्षले चलाएको गोली लागेर निधन भएको थियो, तर त्यो स्थानमा अझै पनि उनको स्मृतिमा पार्क बनाइएको छ, तर पार्क व्यवस्थित छैन, शालिग बनाइएको छ, व्यवस्थित छैन, परिवारको घाउमा अझै मलाम लागेको छैन। दर्शकबिन, यस सम्बन्धी थप प्रसङ्ग हामी केही बेरमा उठान गर्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार। हजुर नमस्कार,
नमस्कार
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर,
हामी सुन्दैछौँ, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म रामकृष्ण श्रेष्ठ, अर्घाखाँची जिल्ला, सिद्धगङ्गा नगरपालिका वडा नम्बर 3।
हजुर, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, राखिदिनु होला।
ल, अहिलेको यो माहौल, यो परिस्थिति दुई तिहाई बहुमतको सरकार आएकोमा खुसियाली व्यक्त गर्दै यहाँ हामी चाहिँ यो सबभन्दा बाटो भन्नाले 2040 सालमा भएको बाटो अहिलेसम्म गोरसिंगे सन्धिखर्क सडकको नाजुक अवस्था, अनि यो सिद्धगङ्गा नगरपालिकामा हस्पिटलको बारेमा हेल्थ सेन्टर भएको धेरै वर्ष भइसक्यो।
हजुर,
सानो बिमारीलाई पनि हामीलाई बुटवल जान पनि धेरै टाढा टाढा बिमारीहरूलाई पनि गाह्रो परिरहेको, यिनी दुईटा काम र शान्ति समेत आएर धेरै चाहिँ देशमा राम्रो व्यवस्था होस् भन्दै म चाहिँ यसमा के यसो चाहिँ यही सम्बन्धी मेरो भावना हो। र लास्टमा अहिले आज चाहिँ हाम्रो भूतपूर्व प्रधानमन्त्री केपी ओलीज्यूको बुबाको स्वर्गारोहण भएकोमा उहाँको आत्माले चिर शान्ति पाओस् भन्दै मेरो दुई शब्द यही भन्दछु। हवस् त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो अर्घाखाँचीको सिद्धगङ्गाबाट रामकृष्ण श्रेष्ठ। उहाँले अहिलेको जुन नयाँ समीकरणमा नयाँ उत्साहका साथ जुन पार्टी अर्थात् रासोपाले जुन जनमत प्राप्त गरेको छ, अब बन्ने सरकार प्रभावकारी बन्न सकोस्, सफल होस् भनेर उहाँले शुभकामना दिनुभएको थियो र साथसाथै उहाँले आफ्नो स्थानीय स्तरमा देखिएका मूलभूत समस्याहरूमध्ये दुईवटा विषयलाई उहाँले विशेष रूपमा जोड दिनुभएको थियो। 2040 सालमा ट्र्याक खोलेको आफ्नो सिद्धगङ्गाको स्थानीय सडकको अवस्था अझै नाजुक अर्थात् दुरावस्थामै सडक रहेको, सडकको स्तरोन्नति र कालोपत्रे काम हुन नसकेको कारण यसमा अलि बढी चासो दिइयोस् भन्ने उहाँको एउटा आग्रह थियो। त्यस्तै गरी उहाँले अर्को कुरा स्वास्थ्यको कुरा उठाउनु भएको थियो। आफ्नो स्थानीय तहमा स्वास्थ्य केन्द्र रहेको, भलै अलि ठुलो बिरामी पर्यो भने बुटवलसम्म झर्नु परेको त्यो बाध्यता छ। आफ्नै स्थानीय तहमा एउटा राम्रो अस्पताल बनोस्, यसका लागि सबैले पहल गरिदिनु होला भन्ने उहाँको आग्रह पनि थियो, सुझाव पनि थियो। अर्का दर्शक जोडिनु भएको छ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार नमस्कार हजुर,
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
धनुषाबाट महादेव महतो। हजुर
हजुर
हजुर, आजको विषयमा के छ भने नि हजुर,
हजुर
हाम्रो यो नेपाल सतीले सरापेको देश हो यो। कसैले राम्रो काम गर्यो भनेदेखि भलाइ हुँदैन हजुर। त्यो हजुर सतीले सरापेको देश हो यो। अब गोविन्द गौतमजीको जहाँसम्म कुरो छ नि हजुर, 9 वर्ष पहिला हजुरको बोर्डर साइडमा अलिकता जग्गाको विवाद भएर भवितव्यले गोली लागेर उहाँको निधन भयो होइन।
हजुर
धन्य हजुरको तराई साइडमा उतातिर बोर्डरमा पिलर गारेको छ र हजुरको अलिअलि दायाँ बायाँ भएर जोगिएको छ। नभए हजुरको त्यो बोर्डर साइड त्यो तराई साइडको पनि जग्गा बेचेर खाइसक्ने थियो यिनीहरूले।
हजुर
त्यसमा केही लफडा छैन।
हजुर
मर्ने शहीद भयो मऱ्यो, एउटा शालिग बनाइदियो, कुरो सकियो। त्यसैको नाममा रोटी सेक्ने काम चाहिँ नेताहरूको पहिला थियो। अब तराईको बोर्डर छेउको जग्गा त हजुरको के छ भनेदेखि कट्ठाको 50,000, 1 लाख, 1.5 लाखको कट्ठाको।
हजुर।
यहाँ बालुवाटारको जग्गा खाइदियो, चिया बगान खाइदियो, त्यो बाल मन्दिरको जग्गा खाइदियो, यस्ता जग्गा कति खायो कति खायो, त्यसका लेखाजोखा नै छैन होइन।
हजुर।
यो हजुरको उता लेपुलेखतिर जग्गा खायो, त्यसका लेखाजोखा नै छैन। अब जाबो त्यो हजुरको त्यो छेउछेउको जग्गा मिचेर धन्य हजुरको त्यताको मान्छेले अलिकता जोगाएको छ होइन। त के छ भनेदेखि गर्नु त सत्यानाश गरिसक्यो देशमा, केही गर्नै बाँकी छैन। लाज नपचेको जुन मान्छे अर्थमन्त्री भएको छ उहाँले बालुवाटारको जग्गा चाहिँ लिएर चाहिँचु भएपछि फर्काउने हो। कतिसम्म हजुरको यो नैतिकताहीन चाहिँ नेताहरूले गरेको हो, त्यो कुरो छ। अब त्यसमा के बहस गर्नु नगर्नु एउटा कुरो त्यो छ।
हजुर।
अर्को कुरो हजुरको च्यानललाई म एउटा धन्यवाद के दिन्छु भने नि हजुर अन्यत्र नलिनुहोस्, चुनावभन्दा पहिला चाहिँ हजुरको पार्टीको मात्रै तपाईँको च्यानलमा गुणगान हुन्थ्यो, सर्वसाधारणको फोन लिनु त धेरै गाह्रो थियो।
हजुर।
3 दिन 4 दिन 5 दिनमा हजुरको क्यु लागेर कहीँ फोन लाग्थ्यो। तर चुनावपछि हजुरले जो एकदम फटाफटी हजुरको सर्वसाधारणको फोन लिइराख्नु भएको छ नि हजुर, त्यसमा हजुरलाई धेरै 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 धन्यवाद छ हजुर।
हजुर।
त्यति आज भन्ने मैले।
हस्, यहाँकै सल्लाह सुझाव अनुरूप हामी पनि क्रमिक रूपमा बिस्तारै यसलाई परिमार्जन गर्दै अगाडि बढिरहेका छौँ। यहाँका सुझावका लागि विशेष आभार। दर्शकवृन्द, हामीसँग धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। पक्कै पनि उहाँले उठाएको विषय गम्भीर छ। स्वर्गीय गोविन्द गौतम जस्ता योद्धाहरू सीमावर्ती क्षेत्रमा नभएको भए अहिले त्यहाँको भूभाग कहाँ पुग्थ्यो हामी कल्पना गरौँ। बालुवाटार खानेहरू छन्, गिरिबन्धु खानेहरू छन्, बाल मन्दिर खानेहरू छन्। ती पात्र, ती अनुहार देख्दा आम जनताले धिक्कार पनि गर्छन्। तर सीमा क्षेत्रमा जसरी खम्बा बनेर, पिल्लर बनेर त्यहाँका जनताहरू अडिग रहेका छन्, ज्यानको बाजी थापेका छन्, गोविन्द गौतम जस्ता व्यक्तिहरूले आफ्नो ज्यान दिएका छन्, यो कुरा कसले देख्यो र नितान्त झारा टार्ने काममा एउटा शालिग मात्रै बनाइदियो र यसले केही उपलब्धि हुँदैन। साँच्चै सीमा रक्षा गर्ने हो भने र यी सार्वजनिक सम्पत्तिहरू संरक्षण गर्ने हो भने राज्य लाग्नै पर्छ भन्ने मनसायका साथ उहाँले विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी प्रसङ्ग गोविन्द गौतमकै जोड्दै थियौँ र त्योभन्दा अगाडि फेरि हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँको विचार सुनौँ, त्यसपछि हामी कञ्चनपुरकै गोविन्द गौतमको बारेमा।
बालुवाटार खाए, ललिता निवास खाए, जनकपुर चुरोट कारखानाको त्यत्रो जग्गा खाए होइन। अब पाटन औद्योगिक क्षेत्रको 400 रोपनी जग्गा छ भनेको थियो, त्यहाँ त्यो खाए।
हजुर।
खाना के बाँकी छ र? जनताका छोराछोरीलाई गोली ठोकाएर खाए, त्यहाँभन्दा बाँकी के छ र? गर्नु त गर्नु गरिसकेका छन्। मुलुकका हाम्रा देशका छोराछोरी बाहिर विदेश पठाएर यहाँ हालीमहाली गरेर खाए। अब यो कसैलाई भोटानी बनाएर बेचेर खाए। यो पैसा कमाउने र सुन र जग्गा जोड्ने बाहेक आफू धनी हुने, विदेशमा घर किन्ने बाहेक केही काम गरेनन्। अब आउने नेताले सनकबहादुर भएर होइन, बुद्धिजीवीहरू राखेर राम्रोसँग राजनीति सञ्चालन गर्यो भने यिनको काम पुग्छ। राम्रोसँग बुद्धिजीवीहरू राखेर छलफल गरौँ। अहिले आएका नेताहरूलाई भोट आइदिएको छ, बुद्धि पुर्याएनन् भने यी पनि बढारिन्छन्।
हजुर,
बुद्धि पुर्याएर काम गर्नु भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, काठमाडौँको पेप्सीकोलाबाट हुनुहुन्थ्यो भवनाथ गौतम हुनुहुन्थ्यो। उहाँले पनि हामी यसअघि चर्चा गरेकै विषयलाई महत्त्वका साथ आफूले विचारमा स्थान दिनुभएको थियो, अर्थात् सार्वजनिक सम्पत्ति मास्नेहरूलाई कारबाही हुनुपर्छ। अहिले नयाँ समीकरणको नयाँ सत्ता आउँदैछ, नयाँ जनमत प्राप्त सरकार गठन हुँदैछ। यो सरकारले निकै सुझबुझपूर्ण काम गरोस्, विज्ञहरूलाई प्राथमिकता दियोस्, विज्ञहरूको टिम बनाओस्, सुनोस् र जनताका हितमा काम गरोस्, नत्र अब आउने सरकार पनि पुरानै ढर्रा र शैलीमा गयो भने फेरि जनताले खबरदारी गर्ने दिन नआउलान् भन्न सकिन्न भन्ने मनसायका साथ उहाँले आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, कञ्चनपुरका गोविन्द गौतमको प्रसङ्ग हामीले उठाइरहेका थियौँ। उहाँका बुवाको विचार पनि राख्यौँ। अब त्यहाँको अहिलेको अवस्था कस्तो छ, स्थानीयहरू के भन्छन्, गोविन्द गौतमलाई कसरी सम्झिरहेका छन् र गोविन्द गौतमका नाममा बनेका पार्क र शालिगहरूको बारेमा उनीहरूको धारणा के छ, यो विषयमा आज हामी अबका क्रममा हाम्रा कञ्चनपुर सहकर्मीले तयार पारेको यो रिपोर्ट प्रस्तुत गर्छौँ।
हम तो 100% एग्री हैं। और आपने देखा, सुने नहीं, आप सुनिए, आप हमारी बात सुनिए। आपने देखा कि हमने 3 बार पीछे हटा दिया, लेकिन चूंकि आपकी जनता नहीं हट रही है, इसलिए आप एक काम कीजिए, एक लीनियर फॉर्मेसन में अपनी फोर्स को लगाइए और कन्विंस कीजिए लोगों को, कन्विंस कीजिए कि पीछे चलो, हम लोग भी वही काम करते हैं, ठीक है ना। हम हाँ बस चलिए, हम लोग करते हैं।
दर्शकबिन नमस्कार। हामी यतिखेर कञ्चनपुरको दक्षिण क्षेत्र पुनर्वास नगरपालिका वार्ड नम्बर 4 जनक बस्ती स्थित यो आनन्द बजार नजिकै रहेको कारगिल डाँडामा छौँ। कारगिल डाँडा विगत 9 वर्षदेखि विवादित बन्दै आएको छ। यहाँ तत्कालीन अवस्थामा भारतीय एसएसबीको ज्यादतीबाट शहीद गोविन्द गौतमले शहादत प्राप्त गरेका थिए। शहीद गोविन्द गौतमले शहादत प्राप्त गरेको 9 वर्ष बितिसक्दा पनि यहाँको अवस्थामा भने कुनै पनि सुधार भएको देखिँदैन। यहाँका सीमावर्ती जनताहरूले दिनानुदिन यहाँ समस्या खेपिरहेका छन्। भारतीय एसएसबीको ज्यादती अहिले हामी सिधै देख्न सक्छौँ कि 200 नम्बर पिल्लर नजिकै आएर उनीहरूले आफ्नो बेस क्याम्प खडा गरेको। तर यसरी भनिरहँदाखेरि 9 वर्ष अगाडि विवाद चर्केपछि नेपाल सरकारले पनि हाम्रो सीमावर्ती क्षेत्रहरूमा सशस्त्र प्रहरी बललाई चाहिँ टुकुटीको रूपमा चाहिँ राखिदिएको छ। यद्यपि जे जस्तो भए तापनि खुला सीमाका कारण यहाँ निकै चुनौतीहरू छन् र ती चुनौतीहरूका बावजुद यहाँका स्थानीय सीमावर्ती जनताहरू कसरी बसिरहेका छन्, 9 वर्ष शहीद गोविन्द गौतमले शहादत प्राप्तको यो पेरिफेरीमा सो कुराहरू हामी बुझ्ने प्रयास गर्नेछौँ। दर्शकबिन, यतिखेर हामीसँग शहीद गोविन्द गौतमको बुवा हुनुहुन्छ। बुवा नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै भनौँ।
जस्तै गोविन्द गौतमले शहादत प्राप्त गरेको 9 वर्ष बितिसक्यो। सरकारले यहाँ विशेष गरी गोविन्द गौतमको घर परिवारलाई चाहिँ कसरी हेरिरहेको छ?
त्यति हामीले निजो पाइएको छैन। अब म गएको छैन काठमाडौँतिर, बुहारीले यसो उसो कुनै केही बताउने होइनन्।
अहिलेको यो सीमावर्ती क्षेत्रको अवस्था कस्तो छ त बुवा?
सीमाको अवस्थामा जान आउन पाइएको छ, जान पाइए।
सीमावर्ती उसमा अब बच्चाहरूको लाल के अरे जन्मदर्ता नभई जाँदै दिँदैन, नागरिकताहरू पनि चाहिन्छ जानलाई, जान आउनु आवत जावत गर्नलाई। अब लिएर केही प्रुफहरू लिएर गएको छैन भने फर्काइदिन्छ।
रोकटोक त पर खालि किटकिट गरेको त देशी ऊ हाम्रो नेपाली सामान ल्याउने भने उ गर्दा नापतिना सामान ल्याउनै पर्यो, खानै पर्यो, बौडर ऊ के गरौँ ना, ऊ खराबै छ।
केही छैन परिवर्तन, सब डामाडोल नै छ। यो बाटो हामीले सिधै खुलेको पाउनु पर्ने पाएनौँ, हामीले जति सुख पाउनु पर्ने त्यस्तो केही पाएनौँ हामीले। अब अहिले त त्यस्तो छैन, लुकेर जानुपर्छ जताततैबाट पनि केही ल्याउनको लागि पनि यो बोर्डरमा त कडाइ छ नि।
पहिलाभन्दा जस्तो पहिला थियो त्यस्तै अहिले पनि छ। अनि जाँदाखेरि हाम्रो नेपालीलाई एसएसपीले रोकछोक गर्छ, अनि बाँकी यताको विभिन्न कारबार पनि हुन्छ र के अरे त्यो नसा गर्ने मान्छे धेरै जान्छन्, कुटाइ पिटाइ पनि हुन्छ।
जुन त्यो गोविन्द बजार साथ प्राप्त गरेपछि अनि त्यो अब बोर्डर पनि सिल भयो, केही दिनसम्मलाई सिल पनि आवजावत पनि वारिपारी गर्न बन्द पनि गर्यो। फेरि केही दिनपछि खुल्यो, खुल्नु त होइन। त्यसपछि चाहिँ अब यो त्यो काण्ड भएपछि चाहिँ यो बजार बिल्कुल डाउन हुँदै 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 गएर अहिले लास्टै अब यस्तै छ।
जस्तै
यो बहुत गडबड छ। म त ओके भन्ने हो, ओकेको जायज सही भन्ने हो। यहाँको समस्या बहुत खराब छ। इन्डियाले चेपिरहेको छ। अब नेपालीहरूलाई केही सामान पनि ल्याएपछि नागरिकता चाहियो अरे।
अलिक गाह्रो छ। अलि यस्तो लुकी छिपी जानुपर्छ, कुनै कुनै बेलामा कुनै बेलामा नागरिकता खोज्छ, कुनै बेला के तङ गर्छ।
अलि अलि लुकी छिपी जानुपर्छ।
अनि यो आनन्द बजारको अवस्था कस्तो छ अहिले?
खै यो त ठिकै छ भनौँ।
ठिकै छ। राज्यले के गरिदियोस् भन्ने चाहनुहुन्छ यो क्षेत्रको लागि?
यो क्षेत्र लागि राम्रो बनाइदियोस्, यो पक्की रोड आइदियोस्, राम्रो हाम्रो बाटो राम्रो बनाइदियोस् भन्ने त्यही उद्यान छ, अरू केही छैन।
दर्शकबिन, हामी यतिखेर शहीद गोविन्द गौतम स्मृति पार्कमा छौँ। ठ्याक्कै 9 वर्ष भयो गोविन्द गौतमले नेपाली भूमिलाई रक्षा गर्दै गर्दा भारतीय पक्षको गोलीबाट शहादत प्राप्त गरेको। 9 वर्ष बितिसक्यो, यहाँका सीमावर्ती जनताको समस्या भने जिउका त्यों छ। नेपाली भूमिमा कलभर्ट बनाउँदै गर्दाखेरि भारतीय पक्षले एकतर्फी रूपमा त्यहाँ विवाद खडा गरेपछि त्यतिखेर नेपाली पक्ष चाहिँ प्रतिकारमा उत्रिएको थियो र उक्त समय भारतीय एसएसबीको गोली प्रहारबाट गोविन्द गौतमले शहादत प्राप्त गरे। आज 9 वर्ष भइसक्यो, तर सीमावर्ती जनताको समस्या भने जिउ त्यो छ। तर भारतीय पक्षको भने अझै रवैया बढ्दै गएको देखिन्छ, किनकि 200 नम्बर पिल्लर नजिकै यतिखेर एसएसबीले आफ्नो क्याम्प खडा गरी यतिखेर त्यहाँ नेपालीहरूलाई आवागमनमा रोकटोक लगाउने कार्य भइरहेको छ।
दर्शकबिन, यो प्रसङ्ग सँगै यति बेला कोही दर्शक जोडिनु भएको छ हामीसँग। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार हजुर।
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हेलो।
हजुर, हामी सुन्दैछौँ, यहाँको परिचय सहित आफ्नो विचार राखिदिनु होला।
हेलो।
हजुर, हामी सुन्दैछौँ यहाँलाई। दर्शकबिन, कोही दर्शक हामीसँग जोडिनु भएको थियो, भलै उहाँसँग सहज रूपमा हामी संवाद गर्न सकिरहेका छैनौँ, पक्कै पनि उहाँसँग हामी पुनः जोडिने प्रयत्न गर्नेछौँ र उहाँसँग संवाद पनि गर्नेछौँ। अब भने हामी सुर्खेततर्फ लाग्छौँ। सुर्खेतमा 16 वर्षीय एनिसा विकको सामूहिक बलात्कार र बलात्कारपछि हत्या भएको घटनाले यति बेला चौतर्फी चिन्ता र चासो बनिरहेको छ। हत्यारालाई सख्त कारबाही गर्नुपर्छ भन्दै काठमाडौँको माइतीघरदेखि लिएर सुर्खेतसम्म पनि।
म कृष्णपुर 5।
हजुर हुन्छ, आफ्नो विषय राखिदिनु होला।
हजुर,
हजुर, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ कृपया राखिदिनु होला।
मैले भनेको अब हजुरहरू पत्रकार सबैजना सित इन्टरभ्यू लिनुहुन्छ, सबै थोक सोध्नुहुन्छ, हरेक चिज सोध्नुहुन्छ।
हजुर
मैले एउटा हजुरसित चाहिँ मैले क्वेसन गरेको चाहिँ जस्तो अब मानव अधिकारको कुरा गर्नुहुन्छ, जस्तो अब विश्लेषण, राजनीतिक विश्लेषण भन्नुहुन्छ। र एउटा कुरो के भन्दाखेरि हाम्रो डाक्टर सुरेन्द्र केसी होइन, उहाँले बालेनलाई जब चुनाव उसले नगरपालिकामा काठमाडौँमा जित्यो जितेन त्यो आफ्नो ठाउँमा, तर उहाँ जब झापा 5मा केपी ओलीसित चाहिँ म चाहिँ चुनाव लड्छु भन्ने बित्तिकै उहाँले चाहिँ विरोध गर्नुभयो।
हजुर हजुर
किन विरोध गर्नु भनेदेखि उहाँ काठमाडौँको मेयर हो र उहाँ जन्मिएको सप्तरीमा हो र उहाँ किन जाने, के अरे केपी ओलीसित चुनाव लड्न किन जाने? र यसको मतलब के हो त भन्दाखेरि उहाँ एउटा डाक्टर पनि लेख्नुहुन्छ, सुरेन्द्र केसी भन्नुहुन्छ, सबैले चिन्नुहुन्छ होइन। र उहाँ के सोध्नु भन्दाखेरि र कोसित को लड्न हुने, कोसित को लड्न नहुने भनेपछि डाक्टर केसीले त त्यो टाइम ठाउँ तोक्ने होइन नि। इच्छा लागेको व्यक्तिले नेपाल अधिराज्यभरि जहाँ पनि चुनाव लड्न सक्छ। र यसको मतलब केसीले के अरे केपी ओलीसित के सम्बन्ध छ,
हजुर
केसीले डाक्टर केसीले प्रचण्डसित के सम्बन्ध छ? जब उहाँ चाहिँ म धेरै राजनीतिक विश्लेषज्ञ हो, यो हुन्छ त्यो हुन्छ, यो त्यो भन्नुहुन्छ, म यति देशमा गएँ, यति विद्यार्थी मैले पढाएँ, यो देशमा यसो गरेँ उसो गरेँ भन्नुहुन्छ। यसको मतलब र केपी ओली र प्रचण्डले यो देशमा के चाहिँ राम्रा राम्रा काम गरेर उहाँले म विद्वान हुँ भन्ने र उहाँले हुइको सपोर्ट गर्नुहुन्छ होइन। 77 जिल्लामा केसीले यतिसम्म बोलेको छ कि 77 जिल्लामा झापा 5 मात्रै थियो त बालेन लड्ने भने, तर बालेनको सोचाइ के छ भन्दाखेरि हेभी वेट हेभी वेट लडाउने, 50-50 केजीको लडाउने, क्विन्टल क्विन्टलको लडाउने, 40-40 केजीको लडाउने, उसको सिद्धान्त त्यो थियो, ऊ विन भयो होइन। तर एउटा कुरो के भन्दाखेरि उहाँले उहाँसित कति लिपि लिनुहुन्छ त्यसको बोले बापतको र यति इन्भेस्टिगेसनै गर्ने हो भने विश्लेषज्ञ मध्येमा डाक्टर केसीको चाहिँ गर्नै पर्छ।
हस्, यहाँको
अर्को कुरा के छ भने ह्युमन राइट, नेपालको ह्युमन राइट भन्ने चिज मैले भन्दा बढी हजुरहरूले जान्नुभएको, जहाँ वार्डमा एउटा हलो जोत्ने किसानले घाँस काट्नेले भोट दिँदैन, म अब यो देशबाट मैले वार्डमा चुनाव जित्न सक्दिनँ भनेपछि अनि ऊ हार गुहार मागेर केन्द्रीकृत भएर काठमाडौँमा आएर ऊ हेमोराइटमा जान्छ। हेमोराइट कहाँ छ? हिजो बलात्कार गरेर मर्दाखेरि कहाँ थियो हेमोराइट? हिजो पन्थ मर्दाखेरि हेमोराइट कहाँ थियो? आतङ्कवादी फैलाउने, यत्रो मान्छे मार्ने जस्तो देउवाले के गर्यो? देउवा, दुलिया च्याङ, आजु राणा, बाबुराम भट्टराई, महरा बसेर एक कप चिया खाएर के अरे गोदावरीमा एक कप चिया खाएर बाटा टुङ्ग्यो भनेर गएर हापुरेमा हान्यो, 18,000 मान्छे मार्यो। त्यसको जिम्मा कसले लिने?
हस्
हेमन्त राई त्यतिखेर कहाँ थियो? अहिले तपाईँहरू सोध्दै हुनुहुन्छ पत्रकारहरू, बालेन यस्तो रे फलानु यस्तो रे, सरकार बन्न पाएन। एउटा सांसदलाई यसरी जवाब दिएको छ, हिजो यसरी टुङ्गिएको थियो यसरी टुङ्गिन्छ, हिजो काङ्ग्रेस यसरी बिग्रिएको थियो यसरी बिग्रिन्छ, के अरे माओवादी यसरी बिग्रिएको थियो यसरी बिग्रिन्छ। हरेक पत्रकारले के गर्छन् भन्दाखेरि सबै पार्टीगत के अरे पत्रकारहरू मिडियाहरू छन्। अब त्यो पक्षमा हेर्ने हो भनेदेखि के अरे अहिले प्रजातन्त्र राप्रपाको स्वतन्त्र पार्टीको चाहिँ त्यो पत्रकार छैन।
हस् हस् कृष्णजी, हस् हस्, हामी आगामी दिनमा पनि यहाँको कुरा, आगामी दिनमा पनि यहाँको विचार सुन्नेछौँ। अलि लामो भयो, आगामी दिनमा पनि यहाँहरूसँग हामी संवाद गर्नेछौँ, यहाँसँग संवाद गर्नेछौँ। आजलाई भने छुट्टिन्छौँ। दर्शकवृन्द, हामीसँग कृष्णप्रसाद हरेल हुनुहुन्थ्यो, काठमाडौँको गोलढुङ्गाबाट हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो केही राजनीतिक विश्लेषक उहाँले त व्यक्तिको नामै किटान गरेर अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। नेपालको जुनसुकै ठाउँबाट पनि चुनाव लड्न पाइन्छ हो, तपाईँ हामीले जानेको त्यही हो र नेपालको कानुनमा पनि त्यही व्यवस्था छ। कसैले केही भन्यो भन्दैमा सम्बन्धित पीडितले नै उसलाई जवाफ दिने हो। अर्थात् तपाईँ हामी योग्य र सक्षम छौँ र त्यो सीमाभित्र हामी बाँधिन्छौँ र बाँधिएका छौँ भने जुनसुकै स्थानबाट पनि निर्वाचन लड्न पाइन्छ, नागरिक जुनसुकै स्थानमा पनि जान पाउँछ, बसोबास गर्न पाउँछ। यो नैसर्गिक अधिकार पनि हो। र अर्को कुरा उहाँले उठान गर्दै हुनुहुन्थ्यो मानव अधिकारको कुरा। मानव अधिकार कर्मीका कुराकानी गर्दै गर्दा, मानव अधिकारवादीका कुराकानी गर्दै गर्दा यत्रो विध्वंस भयो, यस्तो क्षति भयो, यसमा मानव अधिकार बोल्न सक्दैनन् कि नेताहरूका मात्रै, शीर्ष तहका व्यक्तिहरूको मात्रै उनीहरूले ढाकछोप गर्न लागेका हुन् भनेर उहाँले गुनासो खबरदारी सहित आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामीले विषय उठान गरिरहेका थियौँ। माइती घरमा पनि आज प्रदर्शन भएको छ। खास गरी यो सुर्खेतको वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको बलात्कारका विषयमा र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा नेपालमा यति बेला खाना पकाउने ग्यासको अभाव सिर्जना हुन थालेको देखिएको छ। जो मध्यपूर्वमा द्वन्द्व चलिरहेको छ, यसको प्रत्यक्ष प्रभाव भारत हुँदै नेपालमा आइपुगेको हो र नेपाल आयल निगमले पनि यो कुरा स्वीकार गर्दै आजदेखि नै आधा सिलिन्डरको आधा ग्यास मात्रै बिक्री वितरण गर्न सुरु गरेको छ र यद्यपि उसले आपूर्तिमा कुनै समस्या नभएको भनेर दाबी समेत गर्न भ्याएको छ। उपभोक्ताहरूले अनावश्यक रूपमा भण्डारण गर्न थालेको भन्दै आधा ग्यास मात्रै दिएको भनेर जानकारी गराइएको छ। र आज पत्रकार सम्मेलन मार्फत नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरले थप जानकारी गराएका छन्। अबका क्रममा नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरको यो भनाइ सुनौ।
यस्तो छ, यहाँहरूलाई के जानकारी गराउँ भने डिजल, पेट्रोल, मट्टीतेल र हवाई इन्धनको निगमको आफ्नै भण्डारण छ भने एलपी ग्यासमा चाहिँ निगमको भण्डारण छैन। जति हाम्रो खपत हुन्छ त्यही अनुसारै आपूर्ति भएर चाहिँ बिक्री वितरण हुने गरेको हो। र भण्डारणको हकमा हेर्नुहुन्छ भने जति हाम्रा 59वटा बोटलर्सहरू छन् उहाँहरूको टोटल भण्डारण हेर्ने हो भने करिब करिब 10,000 मेट्रिक टन हो र त्यसले चाहिँ जम्मा 7 दिनलाई मात्रै पुग्छ। र मध्यपूर्वको यो जुन अहिले जसरी भनौँ न यो कहिले टुङ्गिने भन्ने हामी कसैलाई थाहा छैन, किनभने यो अब कति लामो समय चल्ने, यसले चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ मैले मेरो बुझाइमा, व्यक्तिगत बुझाइमा के छ भने यो विश्वको राजनीति नै यो तेलमा निर्भर हो कि जस्तो पनि हामीलाई फिल भइरहेको अवस्था छ। त्यही भएर हामीले चाहिँ हामीलाई सप्लाई गर्ने, किनभने हामीले 100% आयात गरेका छौँ इन्डियन ओइलबाट र हामीले हाम्रो इन्डियन आइलसँग चाहिँ कुरा गर्दै गर्दाखेरि उहाँहरूले जति हामीले माग गरेका छौँ आजको मितिसम्म त्यति नै उहाँहरूले आपूर्ति गरिरहेको अवस्था छ। र भविष्यमा भोलि के हुन्छ भन्ने कुरा हामीलाई भोलि मात्रै थाहा हुने हो।
आधी सिलिन्डर भन्दै हुन्छ होइन, कति समय थेग्न सक्नुहुन्छ तपाईँहरूले अझै अब?
हाम्रो जति खपत गरिरहेछौँ त्यति नै ग्यास आइरहेको अवस्था छ र कमसेकम यो चाहिँ सर्वसाधारण माझ जुन चाहिँ हुने खाने वर्गमा चाहिँ के भयो भने ग्यास सिलिन्डर चाहिँ स्टकमा बस्यो, तर जो विद्यार्थी वर्ग होइन निम्न वर्गका उपभोक्ताहरू छन् उहाँहरूले तत्कालै बजारमा गएर चाहिँ ग्यास नपाइरहेको अवस्थालाई चाहिँ त्यो समस्यालाई समाधान गर्नलाई चाहिँ यो 7.1 केजीले चाहिँ सहज रूपमा चाहिँ समाधान गर्छ भन्ने निगमको विश्वास छ।
अब तपाईँहरूले यो आजबाट कार्यान्वयनमा लिएर जानु।
माध्यमबाट के अनुरोध गर्न चाहन्छु भने जबसम्म दुईवटा कुरा भन्न चाहन्छु। एउटा, हामी उपभोक्तामा पनि, हामी उपभोक्ताले पनि इमान छोड्नु भएन, विक्रेताले पनि इमान छोड्नु भएन।
दर्शकवृन्द, यिनी चर्चा र विषय उठान गर्दा गर्दै र यहाँहरूसँग संवाद गर्दै गर्दा अथवा यहाँको विचार लिँदै गर्दा आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।